ल आज चाहिँ हामी चितवन महोत्सवमा आइपुगेका छौँ, जुन चाहिँ यो माघ 10 गतेसम्म सञ्चालन हुन गइरहेको छ र यहाँ चाहिँ के के छ त आकर्षण भनेर जानकारी राख्ने क्रममा यति बेला भने हामी चेन्जिङ नेपालको स्टलमा आइपुगेका छौँ, जुन चाहिँ नेपालमै सानोतिनोदेखि ठुलो व्यवसाय जस्तो सुकै व्यवसाय गर्न चाहनुहुन्छ भने आवश्यक पर्ने सम्पूर्ण मेसिनहरू यो स्टलमा पाइन्छ भनेर बताउनु भएको छ। विभिन्न प्रकारका उत्पादनमूलक मेसिनहरूको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ लागौँ र अब चाहिँ भने हामी यो स्टलमा के के मेसिनहरू छन् भनेर डिटेलमा जानकारी हामी तपाईँलाई दिन गइरहेछौँ र जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ विकास निरौला सर, चेन्जिङ नेपालको तर्फबाट हुनुहुन्छ। विकास सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, धन्यवाद।
सर, हाम्रो चाहिँ यो स्टल राख्नु भएको छ होइन, यो एक्जिबिसनमा, चितवन एक्जिबिसनमा कुन कुन मेसिनहरू छ सर हाम्रो अहिले यो स्टलमा?
हजुर हजुर हजुर। यो अहिले चितवनमा 2081 साल तपाईँको पुस 25 देखि माघ 10 बिचमा भइरहेको यो चितवन महोत्सवमा चाहिँ हामीले चाहिँ चेन्जिङ नेपालले चाहिँ यो नारायणीको ठ्याक्कै किनारतिर चाहिँ हामीले स्टल राखेका छौँ। यो स्टलमा चाहिँ हामीले विभिन्न प्रोडक्सनका लागि चाहिने होइन, म्यानुफ्याक्चरिङको लागि चाहिने सानातिना मेसिनरीदेखि लिएर ठुलो स्केलका मेसिनरीहरू सबै राखेका छौँ।
ए, अरू कुराकानी हामी कहाँ सम्पर्क गर्ने भन्ने डिटेलमा जानकारी पनि राख्नेछौँ, कुन कुन मेसिनहरू छ भनेर।
हजुर हजुर हजुर,
यहाँ उपलब्ध मेसिनहरूको बारेमा अलिकति बताइदिनु सर। यो मेसिन देखिरहेको छौँ यो।
हुन्छ सर, एउटा एउटा गर्दै म तपाईँलाई सबै मेसिनहरूको बारेमा बताइदिन्छु।
हजुर
सुरुमा हामीसँग चाहिँ भनेको यो एउटा ब्यान्ड सिलर भन्ने मेसिन छ। यसको काम भनेको चाहिँ कुनै पनि सानातिना पाउचहरूलाई चाहिँ सिलिङ गर्ने, प्याकिङ गर्ने मेसिन भयो।
हजुर।
यसले चाहिँ तपाईँको 10 ग्रामदेखि लिएर 3 केजीसम्मको चाहिँ सानातिना पाउचहरूलाई चाहिँ सिल गर्छ, प्याक गर्छ। यसलाई चाहिँ ब्यान्ड सिलर मेसिन भनिन्छ।
ए, यो चाहिँ प्याक गर्ने प्याकेजिङ मेसिन।
हजुर, प्याकिङ मेसिन भयो। त्यो सँगसँगै यतापट्टि चाहिँ हाम्रो यो सानो सानो रेस्टुरेन्टहरूमा या ठुलो रेस्टुरेन्टमा पनि मोमोको रोटी बनाउने मेसिन अथवा तपाईँको पुरी कटिङ गर्ने मेसिन भन्न सकिन्छ।
हजुर हजुर हजुर।
यसबाट चाहिँ तपाईँले एक मिनटमा चाहिँ 40 पिसवटासम्म चाहिँ मोमोको रोटी बनाउन सक्नुहुन्छ।
ए, यसको मूल्य कति पर्छ सर? यसो प्राइस पनि बताइदिनुहोस्।
जस्तै ब्यान्ड सिलरको तपाईँको हेर्नुहुन्छ भने हामीसँग मोडल अनुसारको चाहिँ हामीसँग 20देखि लिएर 23,000सम्मका चाहिँ ब्यान्ड सिलर एभाइलेबल छन्। त्यो सँगसँगै यो मोमोको रोटी मेसिन भनेको नि यसमा डाई, विभिन्न खालको डाई लाग्छ। तपाईँले साना रोटी, ठुला रोटी, त्यो हिसाबमा चाहिँ हाम्रो यसको बजेट भनेको 75,000देखि लिएर 85,000सम्म यसलाई पर्छ।
ए, त्यस्तो यहाँ तल देखिरहेको छौँ हामी पोट्याटो।
हजुर, यता यो चाहिँ भनेको तपाईँको आलुको चिप्स बनाउन प्रयोग हुने चाहिँ आलु तास्ने मेसिन हो। यो चाहिँ आलु तास्ने मेसिन भयो।
ए
त्यो सँगसँगै आलुलाई चाहिँ हामीले स्लाइस गर्नलाई यतापट्टि हामीले आलुको स्लाइसर मेसिन राखेका छौँ। यतापट्टि यहाँ पोट्याटो स्लाइसर, आलुको स्लाइसर राखेका छौँ।
ए, आलु चिप्स बनाउनको लागि आवश्यक पर्ने यो मेसिनहरू।
हजुर हजुर, आलु चिप्सको लागि चाहिने सम्पूर्ण मेसिनहरू छन्। त्यो सँगसँगै हामीसँग यहाँ यो चाहिँ हामीसँग ड्रायर मेसिन छ। जस्तै फ्रुट भेजिटेबलहरूको चानालाई चाहिँ ड्राई गर्नु पर्यो अथवा पाउडर बनाउन ड्राई गर्नु पर्यो भने यो ड्रायर मेसिन हो।
ए
यो चाहिँ 20 ट्रेको ड्रायर मेसिन हो, जसको बजेट चाहिँ हामीले यसमा अहिले चितवन महोत्सवमा चाहिँ 65,000 राखेका छौँ।
ए, त्यो भनेको सुकाउनको लागि हुने भयो।
हजुर, यो सुकाउने त्यो।
र त्यस्तै हामीले यतापट्टि देखिरहेको छौँ नि सर, यो सानो धारो जस्तो देखिरहेको छौँ।
हजुर, ए यतापट्टिको यो चाहिँ उखुको जुस, यो चाहिँ उखु पेल्ने मेसिन भनौँ।
हजुर।
उखुको पेल्ने, यहाँबाट हामीले उखु हाल्छौँ, यताबाट तपाईँको जुस निक्लिन्छ अनि यहाँबाट हामीले कलेक्ट गर्छौँ। यो चाहिँ उखुको जुसर मेसिन हो। यसको बजेट भनेको चाहिँ
ए, अलिकति एक्स्ट्रा रहेछ होइन, रेगुलर त अलिकति त्यो पुरै उनी राख्नुपर्ने हुन्थ्यो, यसमा चाहिँ कताबाट राख्नुपर्छ त्यो उखुलाई, कतापट्टि राख्नु?
तपाईँको यहाँबाट उखु हालिदिने हो।
हजुर।
यहाँबाट उखु हालिदिएपछि तपाईँको रसहरू सबै यहाँ जम्मा हुन्छ अनि यो धारो खोलेर चाहिँ हामीले उखुको रस निकाल्न सक्छौँ।
ए, त्यस्तो धेरै स्पेस पनि खाने रहेनछ होइन।
खाँदैन
अरू अगाडि हामीले रेगुलर आइराखेको देखेको त अलिकति धेरै स्पेसवाला पनि थियो होइन, यति सानो ठाउँमा पनि हामीले यसलाई सञ्चालन गर्न सकिँदैछ।
त्यो छैन। यो चाहिँ स्टिलको हो, यो स्टिल बडीको तपाईँको धेरै नै राम्रो छ। अनि त्यो सँगसँगै म तपाईँलाई
ए, कति पर्छ सर यसलाई चाहिँ प्राइस चाहिँ कति पर्छ यसको?
यसको चाहिँ तपाईँको यो हामीसँग चाहिँ तिनवटा मोडल एभाइलेबल छ।
हजुर
अहिले यो यहाँ भएको मोडल भनेको यो 55,000को हो। यो चाहिँ हामीसँग अर्को 60,000को पनि छ र 65,000को पनि छ। यो चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि भित्रपट्टि मोटर कत्रो राखेको छ, 1 एचपीको राखेको छ कि 1.5 एचपीको राखेको छ कि 2 एचपीको राखेको छ, त्यो अनुसार चाहिँ हामीले यसको निर्धारण गर्ने गरेको छ।
हजुर। ए, यसमा पनि चुज गर्ने अप्सन पनि पाउनुहुने भयो।
हजुर हजुर हजुर
र त्यस्तै हामीले यतापट्टि देखिरहेको छौँ यो तेल पेल्ने मेसिन हो सर।
हजुर, यो चाहिँ तेल पेल्ने मेसिन हो। तेल पेल्ने मिल हो, जुन चाहिँ अहिले चेन्जिङ नेपालमा सबैभन्दा राम्रो रुचाइएको र सबैभन्दा राम्रो फिडब्याक आइरहेको मेसिनमा चाहिँ यो पर्छ।
ए
यो चाहिँ तपाईँको तोरी पेल्ने मेसिन हो। यसको क्षमता अहिले हेरेको यो हेर्दै गर्नुभएको चाहिँ यो 85 मोडल भन्छ। यसको क्षमता भनेको प्रति घन्टा 80देखि 90 केजीसम्म पेल्ने क्षमता छ। र यसलाई तपाईँले तोरीलाई 3 चोटि रिपिट गर्दाखेरि 80 भागा 3 गर्दा लगभग 30 केजी चाहिँ यसले एक घन्टामा सजिलोसँग निखार्न सक्छ। यसमा चाहिँ मोटर तपाईँको 7.5 एचपीको मोटर लाग्छ, 3 फेजको बिजुली चाहिन्छ।
हजुर।
सानो स्केलमा तोरी मिल व्यवसाय गर्नेको लागि धेरै नै राम्रो यो मेसिन छ।
ए, अगाडिको भिडियोहरूमा पनि हामीले धेरै नै अपडेट राखेका थियौँ तोरीको मिलको बारेमा।
हजुर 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 हजुर, यसमा त 85, 95, 105, 125, 128 भनेर हामीसँग लगभग 9-10वटा चाहिँ मोडलहरू एभाइलेबल छन्।
यसमा त धेरैवटा आउँछ होइन, कतिवटासम्म मोडल आउँछ? ए, 10वटासम्म पनि उहाँहरूले यसमा भेरिएन्टहरू पाउन सक्नुहुन्छ, चुज गर्ने अरू मोडलहरू पाउन सक्नुहुन्छ।
हजुर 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 सर, हजुर हजुर हजुर।
र त्यस्तै हामीसँग अर्को पनि छ नि सर, यतापट्टि छ यो।
यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो चाहिँ फ्लोर मिल भन्छ, पल्भराइजर पनि भन्छ। यसबाट तपाईँले के गर्न सक्नुहुन्छ भने गहुँ, मकै होइन, या तपाईँको दाल या कुनै पनि आइटमलाई चाहिँ तपाईँले सजिलैसँग चाहिँ ग्राइन्ड गर्न सक्नुहुन्छ।
ए, यहीँ लेखिदिएर छ नि त होइन, कसरी चलाउने भनेर, कुन कुन सामानहरू यसबाट पिस्न मिल्छ भनेर।
हजुर हजुर, यो सबै कसरी चलाउने, के के पिस छ, अनि यसमा हामीले जाली पनि हेर्न सक्नुहुन्छ, 5 थरीको अलग अलग जाली दिन्छौँ। सानो 0 नम्बर जालीदेखि लिएर 5 नम्बरसम्मको जाली दिन्छौँ। र यसमा पनि हजुर हजुर, अनि यसमा पनि हामीले सिङ्गल च्याम्बर, डबल च्याम्बर भनेर दुई तिनवटा मोडल पनि दिइरहेको छौँ।
ए, कत्रो साइज निकाल्ने भन्ने कुरा पनि यहीँबाट उहाँहरूले चुज गर्न सक्नुहुने भयो।
यसमा हेर्न सक्नुहुन्छ यो तपाईँको डबल च्याम्बर छ। डबल च्याम्बर भनेको भित्रपट्टि सानो च्याम्बर र बाहिरपट्टि ठुलो च्याम्बर भनेपछि यो चाहिँ 2 in 1 double chamber चाहिँ पल्भराइजर।
ए
यसले एकदम आँटा जस्तो मसिनो ग्राइन्ड गर्न सक्छ।
हजुर। ए, भनेपछि यो चाहिँ 2 in 1 भयो। अनि अर्को पनि हुन्छ यसमा, सिङ्गल पनि हुने भयो।
हजुर, 2 in 1 भयो। अर्को भनेको सिङ्गल पनि हुन्छ। सिङ्गल भनेको चाहिँ यसबाट तपाईँको भनेको चाहिँ यो च्याम्बर चाहिँ सिङ्गल भएको, यो दुईवटा च्याम्बर होइन, सिङ्गल च्याम्बर भएको हुन्छ। त्यसको चाहिँ बजेट पनि अलिक कम हुन्छ, डबल च्याम्बरको चाहिँ अलिकति हाई हुन्छ।
ए, कति जति पर्छ सर यसको मूल्य चाहिँ?
यो चाहिँ हामीसँग सिङ्गल फेज, 3 फेज दुइटैमा एभाइलेबल छ। यो चाहिँ सिङ्गल फेजको 3 HP को मोडल हो। यो पुरै स्टिल बडी भएको कारणले गर्दाखेरि यसको कस्ट चाहिँ तपाईँको स्टार्टिङ भनेको 75,000बाट छ। तर यही मोडलमा हामी सानो मोडलमा हामीसँग 40,000, 45,000, 55,000को पनि एभाइलेबल छ।
ए, 40देखि नै स्टार्ट हुन्छ।
हजुर हजुर हजुर
र यतापट्टि देखिरहेको छौँ हामीले यो मिल होइन, कम्बाइन मिल।
हजुर हजुर, यो चाहिँ कम्बाइन्ड राइस मिल हो। यो चाहिँ कम्बाइन्ड राइस मिलमा पनि स्पेसल राइस मिल हो। कसरी स्पेसल भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसमा भनेको चाहिँ यसलाई चाहिँ हामी बटरफ्लाई राइस मिल पनि भन्छौँ।
हजुर
यसले चाहिँ के हुन्छ भने धान यताबाट धान कुट्ने भयो, यताबाट चाहिँ तपाईँको मकै होइन चामललाई पिस्ने काम गर्छ।
हजुर हजुर। ए
अनि यसमा चाहिँ धान, यसबाट धान कुट्दाखेरिको के हुन्छ भने भुस चाहिँ नर्मल कम्बाइन्ड राइस मिलमा भुस एकदम खस्रो आउँछ, तर यो स्पेसल हाम्रो बटरफ्लाई राइस मिलमा चाहिँ भुस एकदमै मसिनो आउँछ।
हजुर।
त्यो भएर यसलाई चाहिँ हामीले बटरफ्लाई कम्बाइन्ड राइस मिल भन्छौँ, जुन चाहिँ अहिले नेपालमा हामीले मात्रै बेचिरहेको छौँ।
ए, भुसको लागि स्पेसल भुस मसिनो निकाल्ने।
भुस मसिनो भुस चाहियो भने, सानो स्केलमा मसिनो भुस चाहियो भने चाहिँ यो बटरफ्लाई राइस मिल एकदमै राम्रो हुन्छ तपाईँहरूको लागि।
ए, प्राइस चाहिँ कति पर्छ सर यसको?
प्राइस यसको चाहिँ सर अब नर्मलको भनेको तपाईँले 35,000मा सुनिरहनु भयो होला, कम्बाइन्ड राइस मिल 35,000का सुन्नुभयो होला, 40,000का सुन्नुभयो होला। तर यो चाहिँ स्पेसल राइस मिल हो, जसको क्षमता अलिकति बढी पनि हुन्छ, प्लस भुस मसिनो निकाल्ने गर्दा यसको बजेट अलिक हाई हुन्छ। यसको चाहिँ एराउन्ड तपाईँको 50,000को बजेट पर्छ यसलाई चाहिँ।
ए, र त्यस्तै उतापट्टि हामीले देखिरहेको छौँ नि त्यहाँ दुना टपरीहरू राख्नु भएको छ है, यो त्यही बनाउने हो?
हजुर हजुर हजुर, यो चाहिँ हामीसँग सालको पातको दुना टपरी बनाउने, कागजको दुना टपरी बनाउने चाहिँ मेसिन हो। यो चाहिँ 2 in 1। यसबाट तपाईँले सालको पात पनि बनाउन सक्नुहुन्छ, सालको पातको दुना टपरी पनि बनाउन सक्नुहुन्छ र कागजको पनि दुना टपरी बनाउन सक्नुहुन्छ। यहाँ हामीले तपाईँलाई स्याम्पल पनि दिएका छौँ होइन। यो तपाईँको सालको पातका टपरीहरू भयो, त्यस्तै यो तपाईँको कागजका टपरीहरू, यो सबै 2 in 1 machine हो। यसमा चाहिँ तपाईँले केवल यो डाई चेन्ज गर्नुपर्छ। यो डाई चेन्ज गरेपछि तपाईँले जस्तो डाई हाल्नुहुन्छ, दुनाको डाई हाले दुना बन्छ, टपरीको डाई हाले टपरी बन्छ होइन। त्यो चाहिँ 2 in 1 machine hydraulic machine हो। हेर्न सक्नुहुन्छ हामीले हाइड्रोलिक अझ कम्पनीको मोटर दिइरहन्छौँ, हामीले गोदरेज मोटर 2 HP को गोदरेज कम्पनी मोटर दिएर हुन्छौँ। सिलिन्डर पनि हाम्रो एकदमै मोटो हुन्छ होइन।
हजुर।
त्यो भएर तपाईँको एउटा के बुझ्नु भने यो तपाईँको 3-4 वर्षसम्म केही समस्या आउँदैन कि यो मेसिनमा।
ए, 4 वर्षसम्म मजाले ढुक्क चलाउनु मिल्ने भयो।
त्यो खालको चाहिँ तपाईँको चाहिँ एकदम हाई क्वालिटीको चाहिँ यो हामीले पेपर प्लेट मेसिन पनि यहाँ राखेका छौँ।
ए, यसमा चाहिँ डाईहरू आफूलाई जत्रो आवश्यक पर्यो त्यो अनुसारको डाई पनि पाइन्छ, त्यो डाई चेन्ज गरेर चलाउने।
हजुर हजुर, जुनै साइज पनि तपाईँलाई डाई चाहियो सबै साइज हामीसँग एभाइलेबल हुन्छ।
हजुर। ए, चलाउन कतिको सजिलो छ? त्यहाँ त धेरै फङ्सनहरू जस्तो देखिरहेको छ।
धेरै नै सजिलो सर, धेरै नै सजिलो छ सर। हामीले ट्रेनिङ दिन्छौँ, हामीले लगभग तपाईँलाई 10 मिनटको ट्रेनिङ दियौँ भने तपाईँले एकदम राम्रोसँग सञ्चालन गर्न सक्नुहुनेछ।
ए
सिम्पल छ, तपाईँको दुईवटा स्टार्टको बटन र तपाईँको के हुन्छ भने एउटा भनेको स्टार्ट स्टपको बटन, अप डाउन, यो चाहिँ अप जान्छ, यो डाउन जान्छ। एकदमै सिम्पल। हामीले चाहिँ अहिले एकदम युजर फ्रेन्डली खालको मेसिन चाहिँ यसलाई हामीले मोडिफाई गरेका छौँ।
हजुर।
त्योबाट चलाउन एकदमै सजिलो छ यो।
ए हजुर, र भित्र पनि धेरै मेसिनहरू राख्नु भएको रहेछ है।
भित्र पनि आउनु त म तपाईँलाई अरू मेसिन पनि देखाउँछु।
हजुर।
अहिले सबैभन्दा बढी रुचाइएको जस्तै राइस मिल, अघि हामीले सानो राइस मिल हेऱ्यौँ होइन, अहिले हामीसँग एउटा ठुलो राइस मिल आएको छ क्या, जसको क्षमता चाहिँ प्रति घन्टा 400 देखि 500 केजीसम्म धान कुट्न सक्ने क्षमताको राइस मिल पनि हामीसँग आएको छ।
ए
यसलाई चाहिँ हामी N70 मोडलको राइस मिल भन्छौँ। N70 model जसको चाहिँ हेर्न सक्नुहुन्छ अहिले कम्बाइनको तपाईँको यो हस्कर के अरे पोलिसर सानो थियो नि, यसको लगभग हेर्नु त डबलै ठुलो छ क्या त्यो।
ठुलो रहेछ।
अनि त्यो सँगसँगै हामीले चाहिँ अब यसरी सामान उठाएर चाहिँ धानमाथि हालिरहनु पर्दैन, यहाँ हामीले कन्भेयर दिएको हुन्छ, एलिभेटर दिएको हुन्छ।
हजुर
यहाँ तपाईँले यता आएर हेर्न सक्नुहुन्छ।
हजुर
यतापट्टि हामीसँग चाहिँ यो बास्केट छ, हेर्नु त यहाँ होपर छ।
हजुर।
यो होपरमा तपाईँले यहाँ खनाइदिएपछि आफै यो एलिभेटरबाट, यो एलिभेटर आफै माथिपट्टि धान यहाँ गएर यसबाट तपाईँको ढुङ्गा पराल छानिएर अनि यसबाट यहाँ तपाईँको कुटेर बाहिर तपाईँको चामल निस्किन्छ।
ए, भनेपछि यसको चाहिँ अटोमेटिक नै भन्न मिल्यो होइन यसलाई?
हजुर, यो त अटोमेटिक हो सर। तपाईँले तल भुइँमा धान खनाइदिएपछि आफै यसले तानेर त्यसमा भएको तपाईँको हेर्नु त धुलोहरू ढुङ्गा पराल सबै छुट्याइदिएर तपाईँको यहाँबाट धानलाई चाहिँ चामल बनाएर मिलिङ गरेर बाहिर निकालिदिन्छ।
अटोमेटिक तरिकाले यसले। ए, फाइनल प्रोडक्ट चाहिँ के छ, केलाउनु ओर्नु पर्दैन त्यस्तो केही, सिधै?
केलाउनु पर्दैन सर, यसमा केही केलाउनु पर्दैन, सिधा तपाईँको एकदमै वाइट राइस आउँछ, केलाउनु ओर्ने दुःख केही गर्नु पर्दैन।
ए
एकदम ढुक्कको मेसिन, कस्तो हुने भन्दाखेरि थोरै बजेटमा चाहिँ तपाईँको हाई इल्ड हुने क्या, तपाईँको 300देखि 500 केजी भनेको धेरै हो नि त। यो सानो, यति सानो मेसिनले 300देखि 500 केजी प्रति घन्टा गर्नु भनेको धेरै कुरो, राम्रो कुरो। स्पेस पनि धेरै खाएन। हेर्नु त कति छ र स्पेस, 3 फुट बाई 4 फुटको स्पेसमा तपाईँले 300देखि 500 केजीको के अरे चामल उत्पादन गरिरहनु भएको छ।
ए, सानो ठाउँमा पनि हामीले मजाले यो व्यवसाय सञ्चालन गर्न सकिने भयो।
हजुर, सकिन्छ, सकिन्छ सर।
ए, र त्यस्तै यसको चाहिँ कति पर्छ भन्नुभएको छ?
यसको चाहिँ हामीसँग स्टार्टिङ बजेट भनेको 1,45,000देखि लिएर हामीसँग 3,10,000सम्मको बजेटको यो मेसिन हामीसँग एभाइलेबल छ।
ए, त्यसमा पनि सानो ठुलो कुन लिनुहुन्छ त्यो चुज गर्न सक्नुहुन्छ।
हजुर, सानो ठुलो फिचर्स के के हाल्ने, तपाईँलाई यो एलिभेटर चाहिन्छ चाहिँदैन, यो तपाईँको डी स्टोनर चाहिन्छ चाहिँदैन, यस्ता कुराहरूले चाहिँ तपाईँको के हुन्छ नि प्राइसलाई अप एन्ड डाउन बनाउँछ।
ए, र त्यस्तै हामीले यतापट्टि देखिरहेको छौँ यो के को?
हजुर, यो चाहिँ हाम्रो यो पपकर्न बनाउने मकैको फुल भन्छौँ नि, मकैको फुल पपकर्न बनाउने मेसिन हो। एकदमै लो बजेटको मेसिन, यो तपाईँको जम्मा 24,000मा यो मेसिन आउँछ। त्यो सँगसँगै यतापट्टिको यो हेर्न सक्नुहुन्छ चिकन सोर्मा भन्छ यो चाहिँ, तपाईँको चिकन सोर्मा भनेको अरबिक फुड, तपाईँको चिकन सोर्मा बनाउने यो ग्यासबाट चल्ने मेसिन जसको बजेट हाम्रो 65,000 राखेका छौँ।
ए हजुर हजुर।
त्यो सँगसँगै तपाईँलाई फ्रेन्डली, जस्तै तपाईँको ठाउँमा चाहिँ तपाईँ 1 केजी 2 केजीको डो मुस्नु पऱ्यो मोमोको लागि या बेकरीको लागि पिठो मुस्नु पऱ्यो भने हामीले सानो युजर फ्रेन्डली जम्मा 5 केजीको डो मिक्सर हामीसँग एभाइलेबल छ। 5 केजी, 12 केजी, 20 केजी सबै हामीसँग एभाइलेबल छ। अहिले हामीले यहाँ 5 केजीको पनि राखेका छौँ।
ए
बजेट जम्मा भनेको जम्मा 47,000 पर्छ यसलाई। त्यो सँगसँगै यतापट्टिको यो हेर्न सक्नुहुन्छ यो मासु काट्ने मेसिन, मासु तपाईँको के हुन्छ भने हड्डीसहितका, ठुल्ठुला हड्डीसहितका मासु काट्ने मेसिन, बोन कटर भन्छ यसलाई, त्यो मेसिन पनि हामीसँग यहाँ एभाइलेबल छन्।
ए हजुर।
साथसाथै हामीसँग भनेको चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ यो जुसर मेसिन, फलफुलको होस् या तरकारीको होस् जुस निकाल्ने हामीसँग जुसर मेसिनहरू पनि एभाइलेबल छन्।
ए, र यहाँ त अहिले स्टलमा यो मेसिनहरू राख्नु भएको छ, अरू योदेखि बाहेक अरू मेसिनहरू कुन कुन अभाइलेबल छ चेन्जिङ नेपालमा?
हामीसँग यो बाहेक भनेको अरू भनेको तपाईँको पेपरको कप बनाउने होइन, त्यतै टिस्यु पेपर बनाउने, न्यापकिन पेपर बनाउने, सेनिटरी प्याड बनाउने होइन, भुजिया बनाउने, नमकिन बनाउनेदेखि लिएर अन्य फुड आइटमहरू, आइसक्रिम बनाउनेदेखि लिएर धेरै आइटमहरू चाहिँ हामीसँग एभाइलेबल छन्।
ए, भनेपछि सानोदेखि ठुलोसम्म जस्तोसुकै उत्पादनमूलक व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने मेसिनहरू चेन्जिङ नेपालमा उपलब्ध छ।
हजुर, सानो स्केल तपाईँले जम्मा तपाईँको 12,000देखि लिएर हामीसँग 1 करोडसम्मका मेसिनहरू एभाइलेबल छन्। तपाईँले सानो स्केलमा गर्दा पनि भयो, मिडियम स्केल या ठुलो स्केल, जुन स्केलमा पनि तपाईँले चाहिँ व्यवसाय गर्न सक्ने मेसिनरी हामीसँग छन्।
ए, जस्तो विदेशमा यस्तो चाहिँ मेसिनहरू सञ्चालनमा आइराखेको रहेछ, मलाई अब नेपालमा उपलब्ध छैन, यस्तो मेसिन झिकाइदिनु भन्नुभयो भने पनि त्यो पनि मिल्छ कि के छ?
त्यसरी पनि हामीले धेरै गरेका छौँ। जस्तै एउटा अहिले के छ भन्दाखेरि अब आइस फ्लेक्स भन्छ क्या, आइस फ्लेक्स बनाउने मेसिनहरू पनि एउटा नयाँ आइटम हो, त्यो पनि हामीले झिकाइसकेका छौँ। त्यस्तै पप्सिकल भन्छ, पप्सिकल मेसिनहरू पनि झिकाएका छौँ। अन्डाका क्रेट मेसिनहरू पनि झिकाएका छौँ। कसैले नयाँ खालको देखाउनुहुन्छ, यो गर्छु भन्नुहुन्छ भने उहाँहरूको लागि हामीले गरिरहेको छौँ। जस्तै लेजर कटिङ भयो, टेम्पर ग्लास कटिङ भयो, यस्ता नयाँ नयाँ आइटमका मेसिनहरू हामीले चाहिँ उहाँहरूको अर्डर बमोजिम पनि ल्याइदिइरहेछौँ।
ए, उहाँहरूले अलिकति एक्स्ट्रा नयाँ इनोभेसन गर्न खोजिराख्नु भएको छ भने उहाँहरूको लागि पनि आवश्यक पर्ने मेसिनहरू हजुरहरूले उपलब्ध गराइदिनुहुन्छ।
हजुर हजुर, ल्याइरहेछौँ।
ए, र यो मेसिन त अहिले हामीले हेऱ्यौँ होइन, यो स्टल त हाम्रो माघ कति 10 गतेसम्म रहन्छ होइन सर यो चितवनमा?
हजुर, माघ 10 गते 2081 साल माघ 10 गतेसम्म रहन्छ।
यहाँ त अब उहाँहरूले यहाँ आएर त हेर्न पाइ नै हाल्नुहुन्छ। योदेखि बाहेक अरू टाइममा चाहिँ सम्पर्क गर्नुपर्ने भयो, आवश्यक पऱ्यो भनेदेखि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क?
हजुर, जस्तै अरू टाइममा उहाँहरूले चाहिँ जान्नु पऱ्यो भने चेन्जिङ नेपाल उहाँहरूले सर्च गरेर होइन, हाम्रो बालकोट भक्तपुरमा अवस्थित हाम्रो कम्पनी, त्यहाँ आएर तपाईँले उहाँले आएर हेर्न सक्नुहुन्छ। तपाईँले फेसबुकको थ्रु हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, टिकटक, इन्स्टाग्राम, लिङ्कडिन या कुनै पनि थ्रुबाट चेन्जिङ नेपाललाई कन्ट्याक्ट गरेर के इन्फर्मेसन लिनुपर्ने हो सबै इन्फर्मेसन लिएर त्यसको बारेमा जानेर फर्दर अगाडि बढ्न सक्नुहुनेछ।
ए, हामीले यहाँ हजुरहरूको लोकेसन कन्ट्याक्ट डिटेल्सहरू पनि डिस्क्रिप्सनमा राख्न मिल्छ।
हजुर हजुर हजुर
हुन्छ सर, हाम्रो दर्शकहरूको लागि यो बुझ्ने अवसर दिनुभयो। हाम्रो यो चितवनको स्टलमा चाहिँ यो राखेको मेसिनहरूको बारेमा, आगामी दिनमा अरू कुन कुन मेसिनहरू छ भनेर पनि हामी आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि अवश्य अपडेट राख्ने नै छौँ। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।